दर्शकवृन्द, यो राजधानी र प्रदेशको नामाकरण गर्नका लागि धेरै ठाउँमा आन्दोलनहरू चलिरहेका छन्। अहिले पछिल्लो समय र विशेष गरी कुनै केही ठाउँमा चाहिँ नाम तोकिए पनि केही ठाउँमा चाहिँ कतै नामका कारणले गर्दाखेरि कसैलाई केही असन्तुष्टि भएका कारणले गर्दाखेरि पनि आन्दोलन हुने क्रमहरू पनि जारी छ। यसै सन्दर्भमा नेवा ताम्सालिङ सङ्घर्ष समितिले प्रदेश 3 को नामाकरणका लागि आन्दोलनको कार्यक्रम शान्ति बाटिकामा यति बेला गरिरहेका छन् र त्यहाँको पछिल्लो वस्तुस्थिति र त्यहाँको के छ पछिल्लो जानकारी हाम्रा सहकर्मी फुलमाया आले यति बेला शान्ति बाटिकामा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। फुलमायाजी, जसो नेवा ताम्सालिङ सङ्घर्ष समितिले प्रदेश 3 को नामाकरणको लागि चाहिँ जुन आन्दोलनको कार्यक्रम अहिले त्यहाँ राखेको रहेछ, के छ त्यहाँको पछिल्लो जानकारी गराउनुहोस्।
विनिताजी, यतिखेर हामी माइतीघर मण्डलामा छौँ। माइतीघर मण्डलामा चाहिँ नेवा ताम्सालिङ समाज समन्वय समितिले चाहिँ 3 नम्बर प्रदेशको नाम चाहिँ नेवा ताम्सालिङ हुनपर्छ भनेर सरकारलाई दबाब दिनको लागि चाहिँ यतिखेर माइतीघर मण्डलामा चाहिँ दबाब सिर्जना गर्नको लागि चाहिँ कार्यक्रम गरिरहेका छौँ। हामी देख्न सक्छौँ ती प्रदेश नम्बर 3 को मुख्य समुदाय चाहिँ तामाङ र नेवार लगायतका जातिको भाषा तथा लिपिलाई प्रदेशको कामकाजी भाषा लिपि घोषणा गर्नुपर्ने र प्रदेश नम्बर 3 मा चाहिँ नेवार र तामाङ लगायतका समुदायको चाहिँ बढी बाहुल्यता रहेको कारण चाहिँ प्रदेश नम्बरको 3 को नाम चाहिँ नेवा ताम्सालिङ हुनुपर्ने भनेर चाहिँ उहाँहरूको यो माग गर्दै चाहिँ उहाँहरूले चाहिँ यतिखेर सरकारलाई दबाब दिनको लागि माइतीघर मण्डलामा दबाब कार्यक्रम गरिरहनु भएको छ। यसैबीच चाहिँ हामी दबाब कार्यक्रम चाहिँ भइरहेको छ।
फुलमायाजी, पक्कै पनि हामीले दृश्यमा देखिरहेका छौँ यति बेला त्यहाँ ब्यानर सहित धेरै मानिसहरूको उल्लेखनीय सहभागिता पनि हामी देखिरहेका छौँ।
विनिताजी, यसैबीच
त्यहाँ उहाँहरू दबाब स्वरूप त्यहाँनिर उहाँहरूले दबाब दिइरहनु भएको छ। यहाँले कुरा गर्न सक्नुहुन्छ, उहाँलाई सोध्नुहोस्, उहाँहरूको जस्तो कामकाजी भाषाका लागि उहाँहरूले।
म अध्यक्ष होइन, हामी चाहिँ दुईटा संस्थाको संयुक्त संयोजनमा यो नेवा ताम्सालिङ समन्वय समिति गएको छ। म पनि नेवारहरूको तर्फबाट संयोजक हो र तामाङहरूको तर्फबाट तामाङ घेदुङको अध्यक्ष संयोजक हुनुहुन्छ। त्यस कारणले अध्यक्ष होइन, संयोजक भनिदिनु हुन, सच्याउनु हुन आग्रह गर्छु। धन्यवाद।
जस्तो तपाईँहरूले चाहिँ आज चाहिँ प्रदेश नम्बर 3 को नाम चाहिँ यो बहुपहिचानको आधारमा चाहिँ नेवा ताम्सालिङ हुनपर्छ भनेर चाहिँ माग गरिरहनु भएको छ। खास तपाईँहरूको के हो यो?
यो चाहिँ अहिले जुन नेपालको संविधान जारी भयो त्यसमा चाहिँ जुन प्रदेश 3 नम्बरको चाहिँ भूभागलाई चाहिँ रेखाङ्कन गरिएको छ, त्यो चाहिँ भूभाग भनेको नेवारहरूको आदिम भूभाग र तामाङहरूको आदिम भूभाग भएको हुनाले यो दुवै जातिहरूको इतिहासलाई सम्मान गरेर यो चाहिँ नेवा ताम्सालिङको रूपमा यो भूभागको नाम चाहिँ नामाङ्करण हुनुपर्छ भनेर हामीले चाहिँ प्रदेश संसद, प्रदेश सरकार र नेपाल राज्यलाई चाहिँ दबाब दिनको लागि हामी कार्यक्रम गरिरहेका छौँ।
जस्तो तपाईँहरूले चाहिँ यो जातीयताको आधारमा चाहिँ तपाईँहरूले यो 3 नम्बर प्रदेशको नामाङ्करण गर्नुपर्छ भनिरहनु भएको छ। नेपालमा चाहिँ 125 भन्दा बढी जात जातिहरू छन्। यसरी नै जातीयताको आधारमा प्रदेशको नामाङ्करण गर्दाखेरि भोलि देशमा एउटा अर्को किसिमको चाहिँ यसो द्वन्द्वको सिर्जना हुन सक्दैन?
होइन, जातीयताको नाउँमा नामाङ्करण गर्नु भनेको त्यो जातिको भूगोल, त्यो जातिको जुन आदिवासीहरू छ उहाँहरूको चाहिँ इतिहासलाई सम्मान गर्नु हो। यो चाहिँ नेपाल बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय चाहिँ देश हो भनेर नेपालको संविधानले जुन चाहिँ स्वीकारिसकेको, त्यसै कारणले हामी चाहिँ बहु देश चाहिँ जातीय देशमा चाहिँ बहु पहिचानको नाउँमा विभिन्न जातिहरूको नाउँमा प्रदेशहरूको नामाङ्करण अनि सानो सानो समुदायहरू जुन छ उनीहरूलाई चाहिँ स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्रको रूपमा उहाँहरूलाई पनि संरक्षण गरेर नेपाल चाहिँ साँच्चै नै सबै चाहिँ जातिहरूको चाहिँ एउटा साझा फुलबारी हो भनेको रूपमा चाहिँ पहिचान गराउनको लागि हामी बहुपहिचानको आधारमा चाहिँ नेवा ताम्सालिङ नामाकरण हुनुपर्छ र यो नेवा र ताम्सालिङभित्र रहेका अरू विभिन्न चाहिँ सानो सानो चाहिँ थोरै जनसङ्ख्या भएका जातिहरू हुनुहुन्छ, उहाँहरूको विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र जुन नेपालको संविधानले प्रदान गरेको छ त्यो अधिकार चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने हामीहरूले माग राखेका छौँ।
जस्तो नेपालको संविधान जारी भइसकेपछि अहिले हामीले सङ्घीयतामा हामी गइसकेका छौँ, 3 तहको सरकार छ र त्यसमा हाम्रो 7वटा प्रदेश छ। प्रदेशहरू चाहिँ कतिपयले चाहिँ आफ्नो अञ्चल अनुसार जस्तो पोखरा 4 नम्बर प्रदेशले गण्डकी, सुदूरपश्चिमले सुदूरपश्चिमै राखेर गरिसकेको छ। तर 3 नम्बर प्रदेशलाई मात्र यसरी चाहिँ बहुजातीय गर्दाखेरि भोलि अन्य जातिहरूले पनि त फेरि हामीलाई पनि त्यस्तै राज्य चाहिन्छ, हाम्रो पनि हाम्रो जातको आधारमा चाहिँ यसरी माग्नुपर्छ भनेर भोलि माग गर्न सक्लान् नि।
यो गलत चाहिँ सम्बन्धित प्रदेश सरकारहरूले, प्रदेशको संसदहरूले गरिराखेको छ। ती जस्तो यहाँले अहिले उदाहरण दिनुभयो 4 नम्बर प्रदेश, 4 नम्बर प्रदेश भनेको गुरुङहरू र मगरहरूको चाहिँ आदिम भूभाग हो र त्यहाँ चाहिँ हामीले चाहिँ भन्ने गरेका थियौँ त्यो भूभागलाई चाहिँ तमुवान मगरातको नाउँमा त्यसलाई चाहिँ नामाकरण हुनुपर्छ र तमुवान मगरात हो भने गुरुङहरूको इतिहासलाई, गुरुङहरूको सभ्यतालाई, मगरहरूको इतिहासलाई, मगरहरूको सभ्यतालाई नेपालको सम्पूर्ण नेपालले चाहिँ स्वीकारेको त्यो चाहिँ हामीले चाहिँ त्यो इतिहासलाई चाहिँ अझ बढाएर लिएर जाने चाहिँ नेपालीको सम्पूर्ण नेपालीको इतिहासलाई, सभ्यतालाई हामीले चाहिँ स्वीकारेर लिएर गएको हुने हो। र हामी अझै पनि भन्छौँ त्यो जुन गलत चाहिँ 4 नम्बर प्रदेशले गरेको छ त्यसलाई चाहिँ सुधारेर त्यो चाहिँ तमुवान मगरात हुनुपर्छ। 6 नम्बरमा चाहिँ त्यो जुन चाहिँ खसहरूको आदि भूमि हो त्यसलाई चाहिँ खसान हुनुपर्छ। 7 नम्बरमा चाहिँ दुईटा चाहिँ सभ्यताको भूभाग हो, त्यो चाहिँ अब तराईतिर चाहिँ थारूहरूको भूभाग, पहाडतिर खसहरूको भूभाग, खसान र थरुवटको रूपमा यसरी सम्पूर्ण जातिहरूको चाहिँ इतिहास सभ्यतालाई चाहिँ स्वीकारेर अगाडि लिएर जान सक्नु नै महानता हुन जान्छ।
जस्तो तपाईँले भनेअनुसार जहाँ बाहुल्यता छ, जुन जातिको बाहुल्यता छ त्यही अनुसार चाहिँ प्रदेशको नामाकरण गर्नुपर्छ भन्नुभयो। नेपालमा मैले फेरि पनि भने 125वटा जातिहरू छन्, 123वटा भाषाहरू छन्। भोलि उनीहरू सबैले चाहिँ आफ्नो त्यसरी नै माग गर्न सक्ने अवस्था आयो भने त्यसको सम्बोधन चाहिँ कसरी गर्ने त?
यो नेपालको संविधान बनाउँदै गरेको बेला संविधान सभाले स्वीकारेको हो कि अलिक धेरै ठुलो समुदायहरूको चाहिँ पहिचानको आधारमा प्रान्तको नाउँ गर्ने, त्यसपछि अलिक थोरै थोरै समुदाय जसलाई चाहिँ संरक्षणै गर्नुपर्ने समुदाय छ, जसरी चाहिँ राउटे, चेपाङ, हायु होइन, सुरेल, जिरेल एकदमै थोरै जनसङ्ख्यामा भएकाहरूलाई संरक्षित क्षेत्रको रूपमा उहाँहरूलाई विकास गरेर लिनुपर्छ। त्यसै गरेर अलिक थोरै जनसङ्ख्या भएकाहरूको चाहिँ गाउँपालिका स्तरमा, नगरपालिका स्तरमा विशेष चाहिँ संरचनाहरू लिएर गएर उहाँहरूको चाहिँ भाषा, कला, संस्कृति, सभ्यता र इतिहासलाई संरक्षण र सम्मान गरेर लिएर जानुपर्ने हुन्छ। सबै नेपालीहरूको यो मुलुक नेपाल भनेको तपाईँले भन्नुभएको जस्तो सबैहरूको साझा फुलबारी हो भने त्यो फुलबारीमा सबै फुलहरूलाई चाहिँ फुलेको रूपमा हामीले फलोस् फुलोस् भनेर लिएर जानुपर्ने आवश्यकता छ।
जस्तो तपाईँले भने अनुसार अलि नमिला भनेको भोलि जातीयताकै आधारमा नेपालमा चाहिँ द्वन्द्व सिर्जना हुन सक्ने अवस्था आउला नि त।
जातीयको नाउँमा द्वन्द्व सिर्जना हुने होइन, सबै जातिको सबैको पहिचान सबैको चाहिँ स्वीकारेर लिएर जान सक्यो भने सबैलाई यो मुलुक मेरो पनि हो, यो मुलुकको चाहिँ यो राज्यमा मेरो पनि त्यति नै हक छ, अधिकार छ भन्ने भइसकेपछि द्वन्द्व हुँदैन। यो जब चाहिँ यो चाहिँ दबाइन्छ, त्यसलाई चाहिँ थिचिन्छ, चाहिँ विभेदमा पारिन्छ, विभेदमा लिएर गयो भने द्वन्द्व तब मात्रै हुन्छ। र सबैलाई चाहिँ आफ्नो आफ्नो अस्तित्व स्वीकारेर सबैको अस्तित्वलाई हामीले चाहिँ सबैको सभ्यतालाई लिएर गयौँ भने द्वन्द्व हुने होइन। सबै मिलेर मुलुकको विकासतर्फ सबैको ध्यान चाहिँ मुलुकको विकासतर्फ तब मात्रै लाग्न सक्छ, होइन भने द्वन्द्वतर्फ मुलुक धकेलिने चाहिँ अवस्था सिर्जना हुन्छ।
जस्तो तपाईँहरूले मागे अनुसार यदि सरकारले चाहिँ विभिन्न अन्य समुदायले पनि अन्य जात जातिले पनि होइन हामी नेवा–ताम्सालिङ यो प्रदेश नम्बर माग्दैनौँ भन्यो भने त्यसको विकल्पमा अथवा त्यसको विकल्पमा के हुन सक्छ? तपाईँहरूले त्यसको विषयमा के सोच्नु भएको छ?
होइन, विकल्प भनेको चाहिँ विकल्प रहित नै नाम हो नेवा–ताम्सालिङ 3 नम्बरमा। किन भन्दाखेरि यहाँको इतिहास हेर्नु हो भने यो चाहिँ काठमाडौँ उपत्यका र वरिपरिको भूभागमा पहिले नेवारहरूको इतिहास सभ्यता छ, त्योभन्दा चाहिँ बाहिर भूभागमा चाहिँ अहिले रहेको ठाउँमा तामाङहरूको इतिहास र सभ्यता छ। त्यहाँ अरू अरू जाति पनि हुनुहुन्छ होइन, चाहिँ हायु हुनुहुन्छ, सुरेल हुनुहुन्छ, जिरेल हुनुहुन्छ, चेपाङ हुनुहुन्छ होइन, त्यसै गरेर अरू धेरै जातिहरू यहाँ हुनुहुन्छ, चाहिँ हेल्मोहरू हुनुहुन्छ, शेर्पाहरू हुनुहुन्छ। ती सबै जातिको चाहिँ सभ्यतालाई, इतिहासलाई हामीले चाहिँ सम्मान गरेर लिएर गयो भने सबैको एउटा चाहिँ सम्मानका साथ चाहिँ यो चाहिँ नाम चाहिँ नामाकरण हुनुपर्छ। सबैको पहिचान झल्किने गरेर लिएर जानु भनेको नेवा–ताम्सालिङ चाहिँ प्रदेशको नाउँ, त्यसपछि अरू सानो सानो थोरै जनसङ्ख्या भएकोहरूको चाहिँ संरक्षित क्षेत्र, विशेष क्षेत्र, स्वायत्त क्षेत्रको रूपमा हामीले लिएर गयौँ भने सबै क्षेत्रमा हामीले चाहिँ सबैलाई चाहिँ सम्मानका साथ लिएर जान सक्छौँ।
र अन्त्यमा तपाईँहरूले मागे जस्तो नेवा–ताम्सालिङ राज्य हुन सकेन र सरकारले अरू नै नामाकरण गर्यो भने चाहिँ त्यसको विषयमा चाहिँ के हुनेछ तपाईँहरूको?
होइन, यो चाहिँ अब हामीलाई पूर्ण विश्वास छ, यो चाहिँ अहिले जुन चाहिँ अहिले 2/3 बहुमत चाहिँ नेकपाको छ यो प्रदेश सरकारमा, हामी चाहिँ पूर्ण विश्वस्त के छौँ भन्दाखेरि उहाँहरूले नि भन्नुभएको थियो कि बहुपहिचानको आधारमा सबैलाई समेटेर चाहिँ नामाङ्करण हुन्छ। अझ भन्ने हो भने नेपाली काङ्ग्रेस हुनुहुन्छ, उहाँहरूले पहिचान पनि भेटिने, द्वन्द्व पनि मेटिने भनेर पहिचानलाई स्वीकारेर लिएर आउनुभएको। त्यस कारणले यो चाहिँ उहाँहरूले पहिचान सहितको चाहिँ राज्य पुनर्संरचना हुनुपर्छ। मुलुकले नयाँ संविधान बनाउँदै गरेको बेला राज्यको पुनर्संरचना भनेको सबै जातिहरूको भाषा, कला, संस्कृति र सभ्यतालाई सम्मान र तिनीहरूको जगेर्ना गर्ने र तिनीहरूलाई उत्थान गर्ने एउटा सुनौलो अवसरको रूपमा यसलाई लिएर जाने जुन कल्पनाका साथ नयाँ संविधान जारी भएको थियो, त्यही संविधानभित्र रहेर हामीले 3 नम्बर प्रदेशलाई नेवा–ताम्सालिङको नाम हुनुपर्छ र आदिवासी जनजातिभित्रको सानो सानो जनसङ्ख्या भएकाहरूको स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्र हुनुपर्छ र यहाँको चाहिँ सरकारी कामकाजको भाषा चाहिँ बहुल जनसङ्ख्या भएको नेवार र तामाङहरूको भाषालाई चाहिँ पनि चाहिँ सरकारी कामकाजको भाषा हुनुपर्छ र सानो सानो समुदायमा बोल्ने भाषाहरूलाई आफ्नो क्षेत्रमा गाउँपालिका स्तरमा, नगरपालिका स्तरमा या स्वायत्त क्षेत्र स्तरमा, विशेष क्षेत्र स्तरमा, संरक्षित क्षेत्र स्तरमा त्यो भाषालाई प्रयोग गर्ने, संरक्षित लिएर जाने चाहिँ अधिकार सहितको चाहिँ यो चाहिँ व्यवस्था हुनुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेवा समन्वय समितिका संयोजक। यतिखेर हामी माइतीघर मण्डलामा छौँ। हामी देख्न सक्छौँ 3 नम्बर प्रदेशमा चाहिँ नेवार र तामाङ समुदायको बाहुल्यता रहेका कारण चाहिँ बहुपहिचानको आधारमा चाहिँ प्रदेशको नामाङ्करण गर भनेर चाहिँ भनिरहेका छन्। त्यसै गरी हामी दृश्यमा देख्न सक्छौँ विभिन्न नेवार के अरे तामाङ समुदायको चाहिँ झाँकीसहित चाहिँ यहाँ उपस्थित हुनुभएको छ। विनिताजी, हेलो।
मागहरू के हो, उहाँहरूले कुराकानी गर्दाखेरि केही बताइ पनि सक्नु भएको छ। जस्तो अब यदि जुन बहुपहिचानका आधारमा यो नामाकरण भएन भने चाहिँ अब उहाँहरूले थप दबावका लागि चाहिँ उहाँहरू कसरी अगाडि जानुहुन्छ? फुलमायाजी, जस्तो उहाँहरूले बहुपहिचानका आधारमा चाहिँ नामाकरण गर भनेर यो जुन दबाब दिइरहनु भएको छ, अब यदि यो आवाजलाई चाहिँ सम्बोधन भएन भने चाहिँ उहाँहरू कसरी अब अगाडि जानुहुन्छ? उहाँहरूको थप कार्यक्रमहरू चाहिँ के छन्, दबाब कसरी दिनुहुन्छ, त्यो पनि सोध्नुहोस् न।
विनिताजी,
फुलमायाजी, सुनिरहेका छौँ हामी तपाईँलाई।
हजुर विनिताजी, तपाईँको आवाज अलि प्रष्ट सुनिरहेको छुइनँ।
फुलमायाजी, जस्तो नेवा तामाङ सालिङ जुन सङ्घर्ष समितिले यो बहुपहिचानका आधारमा नामाकरण गर्नुपर्छ भनेर यो आवाज उठाएर आज यो जुन विरोधको यो जुन आन्दोलन अहिले यति बेला जुन भृकुटी मण्डपमा भइरहेको छ, अब यो आवाजलाई सम्बोधन गरेन भने चाहिँ उहाँहरूले अब थप दबाब कसरी दिनुहुन्छ रे?
विनिताजी, माइतीघर मण्डलामा यतिखेर चाहिँ विशेष रूपमा चाहिँ तामाङ र नेवार समुदायका मानिसहरू चाहिँ यतिखेर आएर चाहिँ उहाँहरूलाई यो सरकारलाई आन्दोलन भन्दा पनि सरकारलाई दबाब दिनको लागि चाहिँ उहाँहरूले दबाब कार्यक्रम गरिरहनु भएको छ र हामी देख्न सक्छौँ, दृश्यमा देख्न सक्छौँ नेवा–ताम्सालिङ प्रदेश नम्बर 3 को चाहिँ घोषणा गर्नुपर्छ भनेर भनिरहेका छन् भने तामाङ समुदायले चाहिँ विभिन्न किसिमका उहाँहरूले आफ्नो धामी झाँकी पनि देखाइरहनु भएको छ भनेको उहाँको आफ्नो मौलिक संस्कृति जे हो त्यही अनुसार चाहिँ उहाँहरू उपस्थित हुनुभएको छ र हामी विभिन्न किसिमका ब्यानरहरू पनि देख्न सक्छौँ। ब्यानरहरूमा प्रदेश नम्बर 3 को नाम चाहिँ नेवा–ताम्सालिङ प्रदेश घोषणा गर भनेर भनिएको छ भने कम जनसङ्ख्या भएका आदिवासी जनजातिको विशेष संरक्षित वा स्वायत्त राज्य अविलम्ब घोषणा गर लगायत सरकारलाई चाहिँ यस्ता विभिन्न किसिमका नाराहरू लिएर चाहिँ उहाँहरू चाहिँ सरकारलाई दबाब दिनको लागि 3 नम्बर प्रदेश अहिले चाहिँ देश सङ्घीयतामा गइसकेपछि चाहिँ देशको प्रदेशको नामाङ्करण र राजधानी तोक्ने विषयमा चाहिँ अहिले सरकार के अरे बहस चलिरहेका बेला उहाँहरूले चाहिँ सरकारलाई दबाब दिनको लागि 3 नम्बर प्रदेशको नामाङ्करणको विषयलाई चाहिँ प्रदेशको राजधानी भन्दा पनि नामाङ्करणको विषयलाई चाहिँ लिएर चाहिँ उहाँहरू यतिखेर सरकारलाई दबाब दिन चाहिँ माइतीघर मण्डलामा चाहिँ यतिखेर आइरहनु भएको छ। हामी देख्न सक्छौँ उहाँहरूले चाहिँ आफ्नो जातीय पहिचानका झन्डा र ब्यानरहरू लगायत ड्रेसहरू लगाएर चाहिँ उहाँहरू यो माइतीघर मण्डलामा यतिखेर प्रदर्शनमा हुनुहुन्छ। विनिताजी,
मायाजी, जस्तो केही समय अगाडि सरकारले यो माइती घरमा यसरी जुलुस नाराबाजी गर्नका लागि निषेध गरेको थियो, एकदमै संवेदनशील राज्यमा सुनाउनै पर्ने केही त्यस्ता आवाजहरू छन् जुन एकदमै संवेदनशील छ भने मात्रै त्यहाँनिर चाहिँ यसरी नारा जुलुस गर्नका लागि सरकारले भनेको पनि थियो र यद्यपि त्यसलाई खुलाइएको पनि छ अहिले। र अहिले तपाईँ त्यहाँ बसेर रिपोर्टिङ गरिरहँदा त्यहाँको माहौल पनि हामीले देखिरहेका छौँ। यो जुलुसले गर्दाखेरि त्यहाँको पैदल यात्रुहरूलाई या भनौँ त्यहाँको यातायातमा चाहिँ यो जो यात्रुहरूलाई चाहिँ कतिको मर्का परिरहेको छ र त्यहाँको ट्राफिकले चाहिँ कसरी व्यवस्थापन गरिरहेको छ त्यहाँ?
आवाज चाहिँ अलिक क्लियर स्पष्ट रूपमा चाहिँ बुझ्न सकिरहेको छुइनँ।
फुलमायाजी, जस्तो यो अहिले त्यहाँ विरोध कार्यक्रम चलिरहँदाखेरि त्यहाँको अहिले यातायात कसरी अगाडि बढिरहेको छ, त्यहाँको यात्रुहरूलाई कतिको मर्का परिरहेको छ, ट्राफिकले कसरी व्यवस्थापन गरिरहेको छ?
विनिताजी, यतिखेर माइतीघर मण्डलामा एक त नेपालमा यतिकै पनि साँघुरो सडक र विभिन्न किसिमले गर्दाखेरि सवारी जामको कारण त भइ नै रहन्थ्यो। त अहिले चाहिँ माइतीघर मण्डलामा यो प्रदर्शनले गर्दाखेरि हामी जाम देख्न सक्छौँ। यतिखेर निकै जाम नै भइरहेको छ यहाँनिर। हामी देख्न सक्छौँ, हामी देखाइरहेका छौँ। यो सिंहदरबार माइतीघर त्यो भिआइपी एरियामा एक त निकै नै जाम भइरहन्थ्यो भने अहिले पनि यो प्रदर्शनको कारण चाहिँ जाम भइरहेको चाहिँ हामी देख्न सक्छौँ। विनिताजी।
हवस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी फुलमाया आले। यति बेला भृकुटी मण्डपमा नेवा–ताम्सालिङ सङ्घर्ष समितिले प्रदेश 3 को नामाकरणका लागि विरोध कार्यक्रम गरिरहेको छ र सरकारी कामकाज भाषाका लागि उहाँहरूले धेरैजसो जनसङ्ख्या जुन छ त्यो जनसङ्ख्याका आधारमा चाहिँ भाषालाई चाहिँ तय गर्नुपर्ने, सरकारी कामकाजमा त्यो भाषालाई चाहिँ प्रयोग गरिनुपर्ने कुराहरू त्यहाँ बताइरहेका थिए त्यहाँ विरोधमा सहभागी भएका मानिसहरूले। र राज्यको पुनर्संरचनाभित्र जुन संविधान नयाँ आइसकेपछि चाहिँ स्वायत्त क्षेत्रदेखि धेरै कुराहरूलाई सम्बोधन गर्नुपर्ने कुराहरू पनि उनीहरूले बताइरहेका थिए। र सरस्वती यसरी हेर्ने हो भने नेपालमा 125वटा जाति छन् र 123वटा भाषाहरू छन्। यदि यही प्रदेशको नामाकरणमा पनि फेरि पनि हामी अल्झिएर विभिन्न भाषा भाषी यही कुरामा नै हामी यदि अल्झिराख्यौँ भनेदेखि फेरि पनि अरू भाषा भएका मानिसहरूले पनि, अरू जातिका मानिसहरू पनि अगाडि आएर होइन हाम्रो भाषालाई पनि नाम राख्नुपर्छ, सम्बोधन गरिनुपर्छ भनेर यसरी अगाडि आउन नसक्लान् पनि भन्न सकिँदैन। यसले गर्दा अलिकति जातीय आन्दोलन पनि हुन सक्नेतर्फ पनि अलिकति कुरा आउने भएकाले यसलाई सकेसम्म हामीले नेपाल एउटा सबै साझा फुलबारी भएको भएले सबै संस्कृति जात जाति हामीले मिलेर अगाडि जानु नै हाम्रो एउटा अन्तिम विकल्प पनि रहेको छ। यो थियो भृकुटी मण्डपमा यति बेला नेवा–ताम्सालिङ सङ्घर्ष समितिले बहु पहिचानका आधारमा नामाकरण गर भनेर प्रदेश नम्बर 3 का लागि गरिरहेको विरोधका बारेमा हामीले यहाँलाई।